सङ्गीतले घन्काउँदै गाउँ बस्ती टोल, सङ्गीतले घन्काउँदै गाउँ बस्ती टोल, आयो हजुर रेडियो अनमोल, रेडियो अनमोल 90 मेगाहर्ज, रेडियो अनमोल।
आदरणीय श्रोता नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। सामाजिक, आर्थिक, राजनीतिक सम्पूर्ण घटनाक्रमलाई हामीले समाजमा घटित घटनाहरूलाई चाहिँ युवाहरूलाई सुशिक्षित गर्दै सकारात्मक परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा हामीले यस कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। समाजमा घटित घटनाहरूलाई हामीले प्रस्तुत गरिरहँदा आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य, वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। हामी उहाँसँग कुराकानी गर्दा अहिले समाजमा भइरहेको जति पनि करका कुराहरू उठिरहेका छन् र त्यसलाई चाहिँ तीन तहको सरकार छ, जसमा एउटा लोकल छ, प्रादेशिक छ र सङ्घीय सरकार छ। यसमा चाहिँ कसरी अवस्था, कुन अवस्थाले सरकारले करलाई विस्तार गरेको छ र कर कति प्राप्त गरिरहेको अवस्था छ र आर्थिक रूपमा चाहिँ हामी कति सक्षम छौँ भन्ने उद्देश्यमा हामीले यस कार्यक्रम अहिले प्रस्तुत गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सरलाई।
हजुर, धन्यवाद, नमस्कार।
अहिले तत्कालको अवस्था हेर्ने हो भने सङ्घीयतामा देश गएको अवस्था छ र करका कुराहरू छन्, त्यसमा ट्याक्सका कुराहरूलाई चाहिँ अहिले एकदमै बढोत्तरी भयो भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर,
त्यसमा जानुभन्दा अगाडि चाहिँ हाम्रो 2007 सालमा जुन प्रजातन्त्रको स्थापना भयो त्यसपछि 46 सालको अवस्थामा चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ कस्तो अवस्था रह्यो होला सर, त्यसमा चाहिँ अलिकति केही भनिदिनुहोस् न।
2007 सालभन्दा अगाडि त अब हामी कुरो के थियो भन्दा संविधान कानुन नै थिएन, होइन? संविधान कानुन थिएन, योजनाबद्ध विकासको का विधि पद्धतिहरू आएका थिएनन्। र 2007 सालपछि अर्थ राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि 7 सालदेखि 13 सालसम्म पनि राजनीतिमै धेरै राजनीतिमै अल्मलियो देश। त्यसपछि केही कानुनहरू आउन थाले, केही संस्थागत संरचनाहरू बन्न थाले। 1994, विक्रम सम्वत 1994मा नेपाल ब्याङ्क लिमिटेड थियो, स्थापना भएको थियो, तर त्यसलाई नियमन गर्ने खालको ब्याङ्क थिएन, भनेको केन्द्रीय ब्याङ्क थिएन, होइन? तर 2012 सालमा केन्द्रीय ब्याङ्कको स्थापना भयो। 2013 सालमाबाट आएर यो योजनाबद्ध विकासको थालनी भयो, पहिलो योजना आयो। त्यसपछि त्यही वर्षबाट यो योजना कार्यान्वयन गर्नलाई, सरकारका नीति कार्यान्वयन गर्नलाई प्रशासन, व्यवस्थापन, सङ्गठन चाहिन्छ भन्ने हिसाबले निजामती सेवा ऐन ल्याइयो, नियमावली आयो। अब त्यसरी एउटा आधारहरू चाहिँ खडा हुँदै गए र त्यसपछिका दिनहरूमा भूमि सुधार कार्यक्रम आयो, पूर्व पश्चिम राजमार्ग बनाउने एउटा काम भयो, मुद्रामा नेपाली मुद्रालाई देशभरि प्रचलन गराउने काम भयो, राम्रो काम भयो। ती केही राम्रा कामहरू हुन्।
46सम्ममा एउटा राम्रो कामको सुरुवात
अब होइन, अब म 46मा आएको छैन। अब त्यसपछि अब त्यो तत्कालीन अवस्थामा एकदलीय पञ्चायती व्यवस्था थियो, अब सीमित व्यक्तिहरूको हातमा राजनीति थियो। राजनीति र अर्थनीति जोडिएको विषय हुन्छ। हुन त त्यति बेलाको पनि संविधानले शोषण रहित समाजको परिकल्पना गर्ने भनेको थियो, तर शोषणरहित समाजको परिकल्पना भनेको परिकल्पनाले मात्रै त हुँदैन, त्यसको लागि प्रणाली पद्धति पनि केही किसिमको चाहिन्छ। अब यसरी हुँदै आयो। पञ्चायती शासनकालमा एक ढङ्गको त्यति बेलाको अलि नियन्त्रित अर्थव्यवस्था थियो, खुला बहुलवाद समाज थिएन, विचारमा स्वतन्त्रता चाहिँ नि थिएन। तर एउटा कुराहरू के थियो भने त्यति बेला चाहिँ फेरि हाम्रो अर्थतन्त्र सानै भए तापनि निकासी चाहिँ थियो, हाम्रो अहिलेको जस्तो आयात अत्यधिक थिएन। त्यसपछि हुँदै आयो। अब 46 सालमा भन्नुभयो यहाँले, खास गरी 40 साल 42 साल 40-42 सालबाट चाहिँ नि यो अलिकति उदारीकरणको पञ्चायती ऊ भित्रै पनि उदारीकरण विश्वको कारणले गर्दा विश्व चाहिनेका संस्थाहरू जुन छन्, विश्व ब्याङ्कका समूहले को गाइडेन्समा त्यो कुराहरू आए र तपाईँले त्यति बेलादेखि नै वित्त संस्थाहरू नयाँ ब्याङ्कहरू पनि खुल्न थाले, नत्र ब्याङ्कहरू चाहिँ नि 3-4 वटा ब्याङ्क मात्रै थिए सरकारी तहका। 46 सालपछि चाहिँ अर्थतन्त्र पनि बाहिरी जगतसित पनि जोड्ने, यसलाई खुला गर्ने, एउटा बजारमा आधारित अर्थतन्त्र चलाउने, उदारवादी अर्थतन्त्र गर्ने भनेर आयो। त्यसले केही राम्रो राम्रो कुरा गर्यो, केही चाहिँ त्यसबाट हामीलाई जटिलताहरू पनि थपिए। किनभने राम्रो कुरा के हिसाबले भयो भने ब्याङ्किङ क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, दूरसञ्चारको क्षेत्रमा, खास गरी सेवाको क्षेत्रहरूमा निजी लगानीहरू पनि आए, वैदेशिक लगानीहरू पनि आउन थाले। त्यो भित्र भएको चाहिँ तपाईँको एकाधिकार पनि समाप्त भयो। एउटा टेलिफोनलाई 2 लाख रुपियाँ तिर्ने अवस्था थियो, त्यो अवस्था भएन, त्यो राम्रो हुँदै आयो। तर अर्को जटिलता के थपियो भने जुन खालले खुला किसिमले हाम्रो अर्थतन्त्रलाई खुला गऱ्यौँ, तर त्यो खुला अर्थतन्त्रलाई चाहिने आधारहरू हामीसित नभएको कारणले गर्दा हामी व्यापारको दृष्टिकोणबाट चाहिँ हामी आयात बढ्दै जान थाल्यो, निर्यातको अनुपात घट्दै जान थाल्यो। अनि साधन र स्रोतको वितरणको सन्दर्भमा पनि अलिक सहरमा काठमाडौँ जस्ता ठाउँहरूमा केन्द्रित हुने, अलि सन्तुलित ढङ्गले साधनको स्रोतको वितरण चाहिँ गर्न सकेनौँ तैपनि। अनि फेरि माहौल अलिकति परिवर्तन भयो, सशस्त्र द्वन्द्वको कुराहरू आयो। आइसकेपछि अनि यो सङ्घीयताको कुराहरू आए, नयाँ संविधान बन्यो, होइन?
सर, यो बिचमा जस्तै द्वन्द्वको समयमा चाहिँ बाह्य लगानीहरू चाहिँ आउन सक्यो या सकेन यस्तो अवस्थामा चाहिँ?
हजुर, होइन, अब द्वन्द्वको समयमा त बाह्य लगानी त्यति आएन, किनभने द्वन्द्व भइसकेपछि लगानी कहाँ आउँछ र? तपाईँले चाहिँ नि लगानी गर्नेले त के हेर्छ भने मेरो लगानी सुरक्षित हुन्छ कि हुँदैन, मेरो लगानीले बजार अनुकूल, अन्तर्राष्ट्रिय बजार अनुकूलको प्रतिफल दिन्छ कि दिँदैन, मैले चलाएका परियोजनाहरू निर्धारित समयसम्म चल्छन् कि चल्दैनन्, मैले त्यहाँ लगानी गरेको कुराहरूको प्राप्त गरेको प्रतिफल, नाफा मुनाफा कानुन अनुसार मेरो ठाउँमा ल्याउन सक्छु कि सक्दैन भनेर विदेशी लगानीकर्ताहरूले हेर्छन्।
सेक्युरिटी।
त्यस कारणले गर्दा विदेशी त्यो सेक्योर नभएको हुनाले स्वदेशी लगानी पनि बढेन, वैदेशिक लगानी त झन् त्यति आउने कुरा भएन। यद्यपि यो वैदेशिक सहयोग चाहिँ त्यो बेला पनि आयो, तर त्यो वैदेशिक सहयोग पनि खास गरी सफ्टवेयर र हार्डवेयर भन्छ, तपाईँहरूले बुझ्नुहुन्छ। हार्डवेयर भनेको चाहिँ पूर्वाधार, भौतिक पूर्वाधारहरू निर्माण, सडक बनाउने, नहर बनाउने जस्ता कुराहरूमा खर्च हुने, प्रयोग हुने। अब सफ्टवेयर भनेको चाहिँ तालिम जस्ता कुराहरू, चेतना, सुशासन भनेर आउने। त्यसरी दाताहरू पनि टाढा नजाने, सुगम ठाउँमा केन्द्रित हुने र त्यस्ता सफ्टवेयरका क्षेत्रहरूमा लगानी बढाए, भौतिक पूर्वाधारमा लगानी बढेन। अनि हामीले प्राइभेटाइजेसनको कुरा चाहिँ ल्यायौँ।
2046 सालपछि निजीकरण भन्छ नि, निजीकरणको अवधारणा चाहिँ के हो भने अर्थतन्त्रलाई निजीकरण गर्ने हो।
निजीकरण
समग्र अर्थतन्त्रमा निजी क्षेत्रको लाई व्यापक ढङ्गले प्रोत्साहित गर्ने, अगाडि ल्याउने हो। निजी क्षेत्रले लगानी गर्ने वातावरण बनाइदिने हो, कानुन त्यही अनुसार बनाउने हो, व्यवस्थापनलाई सरलीकरण गर्ने, प्रशासनलाई सहजीकरण गर्ने, जटिल कानुनहरूलाई सहजीकरण गर्ने, एउटै द्वारबाट धेरै काम गर्न सक्ने व्यवस्था गर्ने, झन्झट कम गरिदिने र सार्वजनिक क्षेत्रभन्दा निजी क्षेत्रले धेरै लगानी गरोस्, उद्योग स्थापना गरोस्, पूर्वाधारहरू बनाओस्, ठुला पूर्वाधारमा जलविद्युत आयोजनाहरू लगानी गरोस् भने। तर त्यहाँ गल्ती चाहिँ के भयो भने हाम्रो कमजोरी रह्यो। हामीले निजीकरण गर्ने नाममा केही प्रतिष्ठानहरूलाई, भएका प्रतिष्ठानहरू, भएका उद्योगहरूलाई निजी क्षेत्रमा बेच्ने कामलाई मात्रै निजीकरण भनेर भन्यो। त्यो चाहिँ त्यति बेला हिमालय टाइम्स भन्ने पत्रिका अहिले पनि निक्लिन्छ दैनिक, त्यसमा मेरो सिरियल नै निक्लिन्थ्यो र अरूमा मैले यो चाहिँ अर्थतन्त्रलाई निजीकरण गर्नुपर्ने ठाउँ गर्नुपर्छ हामीले। यो हिजो दाताहरूले, उद्योगीहरूले दिएका, हिजो चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूले दिएका जुन ऊ छन् तिनीहरूलाई निजी क्षेत्रमा बिक्री गरेर मात्रै निजीकरण हुँदैन भन्ने चाहिँ नि त्यो खालको चाहिँ नि भएन के। अर्थतन्त्रलाई निजीकरण गरिदिनु पर्थ्यो। अर्थतन्त्रलाई निजीकरण नगरिदिकन हामीले सीमित संस्थाहरूलाई निजीकरण गर्नु, त्यहाँनिर अलिक गल्ती भयो। अब त्यस कारणले गर्दा के भयो, तपाईँले हेर्नुभयो भने 2046 सालपछि जलविद्युत क्षेत्रमा ठुलो लगानी आएन, जलविद्युत क्षेत्रमा ठुलो लगानी आएन र निजी क्षेत्र आइसक्ने बेला भएको थिएन, उनीहरूलाई त्यो क्षमतै थिएन, कानुन पनि त्यही अनुसार बनाएको थिएन, नीति बनाएको थिएन, उनीहरूसित त्यति सिप थिएन, उनीहरूसित प्रविधि त्यति आइसकेका थिएन। सरकारले सार्वजनिक क्षेत्रबाट लगानी नगर्ने भयो। अनि तपाईँले लोड सेडिङ हामीले धेरै खेप्नु परेको कारण चाहिँ त्यो हो। अहिले पछिल्ला दिनमा चाहिँ अब निजी क्षेत्रलाई ल्याउने किसिमले वातावरण अलिकति बनाउँदै लग्यौँ नि हामीले, पूर्ण रूपमा नबने पनि त्यो आकर्षित हुँदै गयो। अहिले चाहिँ तपाईँको त्यसले अलिकति राम्रो गर्दैछ, देखिराखेका छौँ हामीले। अब 2000 जति त मेगावाट त यो 2-3 वर्षमै थपिने देखिएको अवस्था।
26,000 मेगावाटको त लाइसेन्सै वितरण गरेको छ
अब लाइसेन्स, त्यो लाइसेन्स वितरण गरेर मात्रै त केही भएन, तर कार्यान्वयन आउनुपर्छ होइन। अब लाइसेन्स वितरण भनेको त कति चाहिँ नि सम्भाव्य होलान्, कति सम्भाव्य नहोलान् आदि छ। त्यस कारणले गर्दाखेरि एउटा पाटो यो। अब तपाईँले भन्नुभएको अनि 62-63 पछि चाहिँ हामी सङ्क्रमणकालीनमा अवस्थामा रह्यौँ। अर्थतन्त्र घिचपिच चल्न चाहिँ चल्यो, त्यसले गति लिन सकेन। र त्यो बेलाको सबभन्दा नराम्रो पक्ष के भयो भने युवाहरू बाहिर जाने क्रम बढ्यो। आर्थिक वर्ष 51-52मा जम्मा 3600 युवाहरू बाहिर गएको थिए, जम्मा 3600 वर्षभरिमा 51-52मा, बुझ्नु भएन।
51-52मा।
60 सालमा 60सम्म आइपुग्दा 59-60मा आइपुग्दा 1 अर्ब रुपियाँ चाहिँ नि रेमिटेन्स आएको थियो। तर त्यसभन्दा पछि के भयो भने यहाँ चाहिँ नि नयाँ लगानी भएन, गाउँमा बस्ने वातावरण बनेन, युवाहरूले काम गर्ने ठाउँ पाएनन्, सुरक्षाको पनि समस्या हुन गयो, द्वन्द्वको अवस्था रह्यो, अनि मान्छे चाहिँ बाहिर जान थाल्यो। र हाम्रो नीति कहाँनिर भयो भने बाहिर गएकालाई सहजीकरण गरिदिने, उनीहरूको सुरक्षा हेरिदिने कुरा त ठिक थियो, तर हामी एकदमै सबैलाई बाहिर पठाउने किसिमले हामीले काम गर्न थाल्यौँ। कानुन त्यही ढङ्गले बनाउन थाल्यौँ, संरचनाहरू त्यसरी बनाउन थाल्यौँ। भनेको तपाईँहरूलाई अब भनौँ न, यो श्रोताहरूलाई पनि गाउँमा हुनुहुन्छ नि त थुप्रै श्रोताहरू, पोखरी त छ नि, बन्या हुन्छ नि गाउँमा। पोखरी किन बनाएको हुन्छ भन्दा बर्खामा आएको पानी बसोस् त्यहाँ भएको बेलामा, अनि त्यो पानीले गर्दा हिउँदमा त्यो पानी काम लागोस्, वस्तुलाई काम लागोस्, सिँचाइलाई काम लागोस्, लुगा धुनलाई काम लागोस् भनेर पोखरी बनाएको हुन्छ। पोखरी बर्खामा धेरै पानी आयो भने त्यो पोखरीबाट नागेर जान सक्छ नि, अनि मान्छेले के भन्न सक्छ, ओहो यो पोखरी भत्काउने हो कि भन्ने डर पनि हुन्छ नि कहिलेकाहीँ। अनि त्यो हुँदाखेरि त्यो पोखरीबाट सहजै माथि पानी जाने र पोखरी नभतिकन बढी भएको पानी बाहिर पठाउने व्यवस्था गर्नुपर्ने ठाउँमा कहिलेकाहीँ गाउँमा के गरिदिन्छन् भने पोखरीको तलै पिँधैबाट चाहिँ नि भ्वाङ पारिदिन्छन्, अनि त्यो त सबै जान्छ नि पानी, अनि भोलि त त्यो पोखरीमा पानी नै रहँदैन हिउँदमा पनि। हाम्रो देशमा त्यस्तै भयो। अनि युवाहरू जति सबै बाहिर गए, अनि यहाँ चाहिँ सामान्य काम गर्दा अनि त्यो तपाईँहरूले चाहिँ अब यो मकवानपुरकै क्षेत्रको चाहिँ नि हेर्नुभयो भने पनि, यो 3 नम्बर प्रदेशकै क्षेत्रहरूमा हेर्नुभयो भने काठमाडौँबाट अथवा हेटौँडाबाट 20 किलोमिटर अलिकति पर गयो गाउँमा भयो भने मान्छे फेला पर्दैन।
छैन
हिजो चाहिँ नि तपाईँले चाहिँ नि खेती लगाएको बारीहरू पाटाहरू बाँझा छन्, खेतहरू बाँझा छन्। हिजो चलन चल्ती बेसरी भएको बाटोमा अहिले झार उम्रेको छ, हो कि होइन?
हो।
हिजो चाहिँ नि दसैँमा पिङ बनाउने युवाहरू छैनन्, दसैँमा पिङ बन्दैन, चाडबाड संस्कृति राम्ररी चल्दैन। बाहिर गए मान्छे आए, परिवारलाई पैसा पठाइदिए, परिवार पनि केटाकेटी पढाउन भनेर त सदरमुकाम आए अथवा काठमाडौँ आएर बस्न थाले।
अब यहाँनिर सर जस्तै
त्यस कारणले सहरीकरण यसले के गरिदियो त अव्यवस्थित सहरीकरण, मान्छे मात्रै जम्मा भएको सहरको निर्माण गर्यो, मान्छे चाहिँ बढी भएको तर अरू केही व्यवस्था नभएको सहरको निर्माण गर्यो। र त्यो अहिले त्यस खालको सहरको निर्माण भएको अवस्था चाहे चाहिँ हेटौँडा होस्, चाहे भरतपुर होस्, चाहे काठमाडौँ होस्, चाहे चाहिँ तपाईँको धनगढी होस्, तपाईँले त्यो त बेहोरिराख्नु भएको छ।
तीन तहको सबै निर्वाचनहरू सकिएर सरकारहरू बनेर सबै कुरा भयो। आर्थिक रूपमा चाहिँ अब यो तिनवटा सरकारहरू छन्, जस्तै लोकल लेभलको भयो एउटा, फेडरल र अर्को चाहिँ स्टेजहरू छन्, जुन अनुसार चाहिँ गएको छ यसमा चाहिँ लोकल लेभलले त आर्थिक रूपमा आफूले ल बनाउने अथोरिटी छैन, फेडरलले बनाएर उसले कार्यान्वयन गर्ने कुराहरू हो। त्यसमा चाहिँ कसरी जान सकिन्छ? अब यसको रिलेसनसिप चाहिँ कस्तो छ सर? अब यसले चाहिँ आर्थिक रूपमा चाहिँ उत्पादनमुखी बनाएर जनतालाई अब बाह्य पलायन भएका युवाहरूलाई चाहिँ नेपाललाई राख्न सक्ने अवस्था सिर्जना गर्ने कन्डिसन देख्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब यो हामी यो सङ्घीयता भनेको राजनीति भनेको अहिले तपाईँ हामीले गरे अर्थ राजनीतिक विषय हो। अर्थ र राजनीति जोडिएर आउने र त्यो दुईटा मिलेर काम गर्ने विषय हो। तपाईँले भन्नुभएको यो अब तीन तहको सरकारको कुरो, राज्य संरचनाको कुरो, राज्य शक्तिको बाँडफाँडको कुरो भनेको सङ्घीय व्यवस्थाको कुरा हो। अब हामी हिजोको व्यवस्थाबाट सङ्घीय व्यवस्थामा आयौँ। सङ्घीय व्यवस्था भनेको चाहिँ स्वभावतः यसका चरित्रहरू कस्ता हुन्छन् भने सबभन्दा पहिला त त्यो कानुनमा चल्छ, कानुनभन्दा बाहिर चाल्न पाउँदैन त्यसले। त्यो संविधानवादमा आधारित, कानुन रुल अफ ल भन्छ, कानुनको शासनमा आधारित हुनुपर्छ। अब दोस्रो कुरा चाहिँ के हो भने यो अरू व्यवस्थाभन्दा, एकात्मक राज्य व्यवस्थाभन्दा अलिकति बोझिलो, आर्थिक हिसाबले बोझिलो भनेको यो अलिकति विस्तारित हुन्छ नि, यसका संरचनाहरू अब धेरै हुने भए होइन, मन्त्रीमण्डलै कति कति होइन,
राइट,
मन्त्री परिषद नै कति कति, व्यवस्थापिका नै 7वटा 8वटा 10वटा भए होइन, किनभने 7वटा त्यो भयो, 9वटा भए हाम्रा होइन, यहाँको माथिको र केन्द्रको राष्ट्रसभा भन्छ क्या होइन, राष्ट्रिय सभा समेत गरेर अब कर्मचारीको दरबन्दी थपिने स्थिति भयो, त्यसलाई भौतिक संरचना चाहियो।
नौवटा माथिको राष्ट्रिय सभा
त्यसले गर्दा यो त अलिकति विस्तारकारी पनि हुन्छ, एउटा यो विस्तारकारी छ। अर्को अहिले नेपालको संविधान लोक कल्याणकारी व्यवस्थामा आधारित संविधान हो, समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने संविधान हो। यसले पनि थप साधन माग्छ। हामीले चाहिँ नि 32वटा मौलिक अधिकारहरू त्यहाँ सुनिश्चित गर्छौँ भनेका छौँ, त्यसमध्ये 31-32वटा होइन।
31वटा हो क्यारे सर
अब त्यसमध्ये 17-18वटा चाहिँ के माग्छ भने तपाईँलाई सोझै रकम माग्छ के, तपाईँले चाहिँ नि रोजगारीलाई सुनिश्चित गर्ने, सामाजिक सुरक्षाको विषय, शिक्षाको विषय, चाहिँ नि स्वास्थ्यको विषय, होइन महिला बालबालिकाको विषय, ज्येष्ठ नागरिकको विषय, यी सबैले के भन्छन् भने कानुन बनाएर कानुनमा आधारित ती कुराहरू सुनिश्चित गर, रोजगारी सुनिश्चित गरिदियो निश्चित समयको होइन, बुढ्यौलीको सुनिश्चित गर, न्यूनतम स्वास्थ्य सुविधा दिनै पर्छ तिमीले भनिदिएको छ।
शिक्षाको विषय
भोलि चाहिँ राज्यले त्यो दिएन भने मान्छेले सर्वोच्च अदालतमा सुप्रिम कोर्ट भन्छ, अभिलेख अदालत, त्यसमा निवेदन हाल्यो भने अदालतले संविधान भनेको देऊ भन्नुपर्ने हुन्छ, त्यो लागू हुने प्रचलन गराउनुपर्छ।
त्यस कारण अहिले सबै चाँडोभन्दा चाँडो 2 वर्षभित्र त्यससँग सम्बन्धित कानुन बनाउने भन्ने हुनाले हतार हतार संसदमा यी कानुनहरू पेस भइसकेका छन्, होइन, पारित गर्नुपर्छ, किनभने 2 वर्ष भनेको छ संविधानले।
असोज 3 गतेसम्म भन्दै।
यी सबै के अर्थ राजनीतिसित सम्बन्धित छन्। यी कतिपयले उत्पादन बढाउँछन्, कतिपयले उत्पादन बढाउँदैनन्, साधन मात्रै बढी माग गर्छन्। त्यस कारणले गर्दाखेरि पनि अहिलेको संविधान नै आर्थिक हिसाबले विस्तारकारी छ, व्यापकता दिएको छ। अनि यसले पुँजी प्रविधिलाई पनि काहीँ नरोक भनेको छ, होइन, उत्पादन पनि बढाउँछु भनेर भनेको छ। यो सबै हिसाबले गर्दाखेरि हामीलाई साधन चाहिँ सङ्घीयताको कारणले पनि अन्य कारणले थप चाहिन्छ। भनेको हामीले अलि ठुलो व्यवसाय सुरु गर्यौँ। ठुलो व्यवसाय सुरु गरेपछि तपाईँले एउटा चाहिँ हेटौँडा अथवा चाहिँ चितवन अथवा भरतपुर अथवा चाहिँ काठमाडौँ भित्र मात्रै सीमित गर्ने, एउटा सहरी इलाकामा सीमित गर्ने व्यवसायलाई भन्दा अब पहाडी क्षेत्र पनि जान्छु, तराई पनि पुग्छु, चाहिँ भित्री तराई पनि पुग्छु, अलि हिमाली क्षेत्रमा पनि मेरो व्यवसाय विस्तार गर्छु भनेर भनिसकेपछि त त्यहाँ मान्छे पनि थप चाहियो। अनि त्यसो भइसकेपछि हिजो सानो कार चढिराखेको थियो तपाईँले, अब मलाई त त्यस्तोमा चढ्ने चाहिँ फोर व्हिल गाडी पनि चाहियो भनेपछि त फोर व्हिल गाडी चाहिँ किन्ने, त्यहाँ व्यवसाय चाहिँ विस्तार गर्ने नगऱ्यो भने के हुन्छ? त्यो फोर व्हिल गाडी त चल्दैन भोलि त, त्यसले त तेल पनि बढी माग्छ, पार्ट्स पूर्जा पनि महँगो पर्छ, मर्मत खर्च पनि बढी लाग्छ, हो कि पर्छ। त्यस कारणले गर्दा हामी नयाँ खालको संरचनामा, नयाँ खालको अलि ठुलो घरमा, नयाँ खालको व्यवसाय, ठुलो विस्तारित व्यवसायमा प्रवेश गरे हुनाले हुन्छ। अनि त्यस कारणले स्वाभाविक त यसले बढी साधन माग्छ। अब यसले पुग्छ कि पुग्दैन होला भन्ने तपाईँले जुन प्रश्न गर्नुभयो, अब यसमा चाहिँ के हुन्छ भने कर लगाउने कुराहरू प्रश्न गर्नुभयो। हाम्रो चाहिँ संविधानले यो यो कर भनेर भनिदिएको छ, होइन। जस्तो केन्द्रले 5-6वटा कर लगाउन पाउँछ, जुन करहरू चाहिँ करको प्रभावको देशभरि व्यापकता हुन्छ भनेको अर्थतन्त्रको समष्टिगत व्यवस्थामा त्यसले प्रभाव पार्ने करहरू भए उत्पादनमा चाहिने तपाईँको लगानीमा, उत्पादनमा, आयमा, उपभोगमा देशभरिलाई नै प्रभाव पार्ने करहरू कसले उठाउने? केन्द्रले उठाउने भनेको छ। अब त्यसपछि आएर चाहिँ नि 5-6वटा कर चाहिँ 6वटा कर चाहिँ यो प्रदेशले उठाउ भनेको छ र स्थानीय तहलाई 8वटा जति करहरू दिएको छ। त्यसका चरित्रहरू अलिकति फरक छन्। अब ती करहरूको लागि मात्रै दिएर अब तिमीले जति कर उठाउ तीबाट पुर्याउ भनेर भनेको छैन संविधानले। स्थानीय तिमीले चलन गर्न चाहिँ त्यो तिमीलाई दिया कर उठाउ त्यहीँबाट चलन भने संविधानले के भन्छ भने केन्द्रले उठाएको कर पनि त्यहाँ दिनुपर्छ, एउटा राजस्व बाँडफाँड भनेर दिनुपर्छ, अर्को चाहिँ अनुदान भनेर दिनुपर्छ। अनुदान दिनको लागि विधि पद्धतिहरू छन्, जनसङ्ख्या, भूगोल, त्यहाँको विकासको स्तर, होइन, त्यहाँको चाहिँ नि शिक्षाको स्तर, स्वास्थ्यको स्तर, सबै कुरालाई ख्याल राखेर सूत्र बनाएर मापदण्ड बनाएर दिनुपर्छ भनेर भनेको छ। अब त्यसरी हुँदाखेरि उनीहरूले आफूले कर पनि उठाउन पाउने भए, केन्द्रबाट पनि पाउने भए, होइन। अब त्यसरी पाउँदाखेरि अहिले न प्रदेशले पनि आफूले उठाएकै करले सबै चलाउन सक्ने स्थिति हुँदैन। त्यहाँमाथि त अहिले त संरचना नै छैन उनीहरूसित। अब जहाँसम्म कानुन बनाउने कुरा हो, अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, कानुन चाहिँ उनीहरूले बनाउन सक्दैनन् भने बनाउन सक्छन्, कानुन बनाउन सक्छन्। तर के हुन्छ भने कतिपय कानुनहरू चाहिँ केन्द्रले बनायो, केन्द्रको कानुनलाई ख्याल गरेर संविधान र केन्द्रको कानुन ख्याल गरेर प्रदेशले बनायो, अनि त्यो तिनटै संविधान, केन्द्रको कानुन र प्रदेश कानुनलाई नमासँग नबाजिने गरी, त्यससित विरोधाभास नहुने गरी, त्यसको विपरीत नहुने गरी स्थानीय तहले पनि कानुन बनाउन पाउँछ। स्थानीय तहले आफ्नै बजेट बनाउन पाउँछ, आफ्नै योजना बनाउन पाउँछ, आफ्नै कर सङ्कलन सम्बन्धी आर्थिक ऐन बनाउन पाउँछ, घर जग्गा कर सम्बन्धी कानुन बनाउन पाउँछ, सबै कर बनाउन, अनि त्यसको कर कानुन, खर्च कानुन सबै बनाउन सक्छ। बनाएर त्यसको मूल्याङ्कन कसरी गर्ने, त्यसको अनुगमन कसरी गर्ने, कसको जिम्मेवारी के हो भन्ने कुरा सबै बनाउन सक्छ। तर हामी कहाँ अलिकति निर्वाचन पनि अलिक उल्टो पनि भयो। पहिला हामीले स्थानीयको गऱ्यौँ, अनि प्रदेश र केन्द्रको भयो। पहिला केन्द्रको गरेर अनि स्थानीय प्रदेशको गरेर भए बनाउँदै आउँथ्यो होला है। अलिकति यसमा संरचनागत अलिकति फरक पनि पर्यो। त्यसले गर्दा एक अर्को कुरा चाहिँ अब स्रोत र साधन पनि नभएको, त्यस कारणले गर्दा अब जहाँसम्म यो साधनले अहिले र अब ल्याउने साधनले सङ्घीयता धान्ला भन्ने केही कुरा छ, त्यो चाहिँ धान्छ पनि धान्दैन पनि। धान्छ कुन अर्थमा भने हामीले हरेक ठाउँमा मितव्ययिता गऱ्यौँ, अनावश्यक खर्च गर्दैनौँ, खर्च गरेका ठाउँमा पनि एउटा विधिसम्मत तरिकाले अनुशासित ढङ्गले गऱ्यौँ। हिजो त्यसको उराल धुराल खर्च गर्दा अनुशासन कायम नहुँदा 100 रुपियाँ लागेका कुरालाई 80 रुपियाँमा गर्न सक्यौँ, 70 रुपियाँमा गर्न सक्यौँ भने त त्यसै रकमले धेरै काम हुन सक्ने भयो। एउटा त्यो। अर्को चाहिँ जनताको मन हामी कति जित्न सक्छौँ। सङ्घीयता आइसकेपछि मान्छेलाई, जनतालाई के अपेक्षा छ भने अब हाम्रो ढोकाइको नजिक सरकार आयो, हामीले स्थानीय सरकार निर्वाचित गऱ्यौँ, प्रदेशमा सरकार आयो, केन्द्र चाहिँ नै केन्द्रमा हामी धेरै भर पर्नु नपर्ला। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सुशासनको कुरा, सुरक्षाको कुरा, होइन, यातायातको कुरा, सबै कुरा यिनीहरूले हामीलाई भनेअनुसार अब दिन्छन् है भन्ने अब आकाङ्क्षा छ, अपेक्षा छ। राजनीतिक दलहरूले पनि घोषणापत्रमा त्यस्ता कुराहरू राखेका छन्। अब त्यस हुनाले अपेक्षा गर्नु, आशा गर्नु स्वाभाविक हो। त्यस कारणले गर्दा उनीहरूको मनोविज्ञान पनि बुझेर, आफ्नो क्षमता पनि बुझेर कर लगाउँदाखेरि पनि तपाईँको कर तिर्ने क्षमता कति छ त मान्छेको, एउटा करभन्दा बाहेक सेवा शुल्कहरू लगाउँदाखेरि पनि त्यो सेवा शुल्कको कति लाग्छ, त्यो सेवा शुल्क तिर्ने सन्दर्भमा मान्छेको मनोविज्ञान के छ, त्यो कुरा ख्याल गरेर
जनप्रतिनिधिले चाहिँ आफ्नो सेवा सुविधा बढाए यसमा पनि भन्ने कुरा छ नि।
अब त्यस कारणले गर्दा अहिले मैले भने नि, त्यस कारणले गर्दा खर्च गर्ने, प्रशासनिक खर्च गर्ने, आफूले सुविधा, सेवा सुविधा लिने विषय चाहिँ मितव्ययी गर्ने, विकासका निर्माण काम गर्दा चाहिँ विकास निर्माण काम चाहिँ थोरै रकममा धेरै काम गर्न सक्ने गरी साधनको दक्षतापूर्वक प्रयोग गर्ने, कर लगाउने विषयमा चाहिँ पहिला कर हिजोका लगाएका दरहरू जुन छ त्यो अनुसार कर असुल गर्दै जाने, अनि कर बढाउनु उचित छ कि छैन, थप शुल्क लगाउनु उचित छ कि छैन, त्यसको आवश्यक छ कि छैन, त्यो लगाउँदाखेरि जनताले के सोच्ला, कति दरमा लगाउनु पर्ला भन्ने कुराको अध्ययन पनि गर्ने। अध्ययन गरिसकेपछि त्यो अध्ययनबाट देखिएको कुरा जनतामा लैजाने र अनि तपाईँले 2 वर्ष काम गरिसकेपछि शिक्षामा नि हिजोभन्दा राम्रो भयो। यो त्यो ठाउँमा हामी आएपछि हेर्नुहोस् त, शिक्षामा पढाइ समयमा हुन थाल्यो, विद्यार्थी राम्ररी पास गर्ने उत्तीर्ण प्रतिशत बढेर गयो, विद्यालय जाने विद्यार्थीहरूको सङ्ख्या बढेर गयो, विद्यालय छोड्ने विद्यार्थीको सङ्ख्या घटेर आयो, स्वास्थ्य केन्द्रहरूमा औषधि पाउन थालियो, चिकित्सक र स्वास्थ्यकर्मीहरू बस्न थाले, भनेको सेवा हिजोभन्दा बढी पाउन थाले भन्ने कुरा जनताले त्यो 2-3 वर्षमा अनुभूति गर्न थालेपछि अनि हेर्नुहोस् त हामीले त काम राम्रो गऱ्यौँ होइन, अब यो राम्रो कामलाई अझ विस्तारित गर्नु छ, अझ बढाएर जानु छ, सडकलाई राम्रो बनाउनु छ, सानो अस्पताललाई ठुलो अस्पताल बनाउनु छ, विद्यालय भएको ठाउँमा कलेज खोल्नु छ, प्राविधिक कलेज ल्याउनु छ यहाँको अवस्था अनुसार। त्यस कारणले केन्द्रले नि पैसा दिन्छ, तर त्यस हामीले नि उठाएका छौँ, अब त्यसबाट पनि नपुग्ने चाहिँ भयो यति यति। त्यस कारण यो यो ठाउँमा कर लगाउँदा के होला भनेर उनीहरूलाई जनतालाई सोधेर छलफल गराएर, त्यो विधि पद्धति छ नि त छलफल गर्ने होइन, गाउँ सभा वडा तह छ, टोल तह छ होइन, विभिन्न तालका चाहिँ नि युवा समूहहरू हुन्छन्, क्लबहरू हुन्छन् होइन, तिनीहरूसित छलफल गरेर अनि त्यसपछि व्यवसायीहरू छन्, किसानहरू छन्, उनीहरूसित छलफल गरेर हिजो कर यति थियो, यति चाहिँ लगाउँदा के होला त भनेपछि ए हिजोभन्दा त राम्रो काम गरेको छ, अलिअलि कर त चाहियो नि भन्ने जनताले नै भन्न थाल्छ।
गाउँ सभा बस्ने, नगर सभाहरू हुन्छ,
त्यस कारणले अहिले चाहिँ कर उठाएको सन्दर्भमा अलिकति बाहिर आयो, बहस आयो नि होइन, बहसहरू आयो।
बसहरू आयो, धेरै
त्यो चाहिँ दुईटा कारण छ। एउटा चाहिँ कतिपय कुरा चाहिँ कर चाहिँ नि हिजो नउठाएको आज उठ्न थाल्यो। हिजो त मान्छे थिएन जनप्रतिनिधि, त्यो उठ्यो, मान्छेले तिर्नुपर्ने भयो एउटा। अर्को कुरा मान्छेको अपेक्षा चाहिँ के थियो भने आएपछि त सेवा पो बढ्छ त भन्ने थियो, करपट्टि लाग्यो भन्ने भयो होइन। अर्को चाहिँ अनि त्यो स्थानीय तहमा प्रदेशमा जाने मान्छेहरूलाई पनि कर सम्बन्धी, कर भने धेरै प्राविधिक विषय हो होइन, राजस्व उठाउने भने धेरै सिप चाहिने विषय हो, कुशलता चाहिने विषय हो, त्यो त राजनीति पनि हो।
त्यो अर्थनीति पनि हो, समाजशास्त्र पनि हो, मनोविज्ञान पनि हो, गणित शास्त्र पनि हो, लेखाशास्त्र पनि हो नि। कर भने त हो कि होइन? कर लगाउँदाखेरि अर्थशास्त्रको प्रयोग हुन्छ, मनोविज्ञान बुझ्ने भने समाजशास्त्रको कुरा हो, त्यहाँको क्षमता छ। यो कुराहरू चाहिँ लाई यो कुराको ज्ञान चाहिँ त्यो स्थानीय तहमा जाने कर्मचारीसित पनि त्यति छैन, जनप्रतिनिधिहरू राजनीति गरेकाहरूलाई यसको प्राविधिक ज्ञान छैन। अनि कहाँनिर लगाउनु पर्ने, कति लगाउनु पर्ने भन्ने कुराको चाहिँ लेखाजोखा त्यति हुन सकेन। अनि यसमा लगाइदिउँ न भन्ने किसिमले हिजो लागेको छैन। अब हिजो गाउँपालिका थियो, गाउँ विकास समिति थियो, त्यहाँ कर लाग्दैन थियो। अब अहिले नगरपालिका भयो, अधिकार दिएको छ हामीलाई त लगाउँ भनेर भए। त्यस कारण यसमा अध्ययन विश्लेषण गम्भीरता ढङ्गले सोच्ने काम नभएर अनि कतिपय कुरा चाहिँ मान्छेसित सरोकार चाहिँ भएको धेरै दैनिकै हिसाबले मनोविज्ञानको हिसाबले पनि धेरै प्रभाव पर्ने, तर करै थोरै आउने ठाउँमा पनि कर बढाइदिन खोजे, त्यो नबुझेर हो। जस्तो जन्म दर्तामा, जन्म दर्ता भने त मृत्यु दर्ता, जन्म दर्ता भने त संवेदनशील विषय हो नि, विवाह दर्ता समेत यस्तो सूचनाहरू सरकारलाई, स्थानीय तहलाई, प्रदेश सरकारलाई, केन्द्रलाई चाहिन्छ।
जन्म दर्ता, विवाह दर्ताको कुराहरू हो
त्यस्तोमा थोरै शुल्क लिने, बरु लिँदै सके लिँदै नलिने, त्यहाँबाट प्राप्त सूचनालाई चाहिँ बरु आफूले भोलि योजना बनाउँदा, नीति बनाउँदा प्रयोग गर्ने। त्यो सूचना हामीसित भएन भने त्यो स्थानीय तहले, प्रदेशले योजना नै बनाउन सक्दैन। त्यस कारण त्यस्तो सूचना त सिधै लिने हो बरु, है। भने यस्ता कुराहरूको ख्याल नभएको हुनाले, यस्तो कुराको अभ्यास हिजो नभएको हुनाले अहिले अलिअलि द्वन्द्व, अलिअलि अप्ठ्यारो आएको हो। र कुनै कुनैले चाहिँ अलिकति बुझेरै, कुनै कुनैले नबुझेर यस्तो काम गरे। कतिले संविधानले कानुनले भन्दा पनि बाहिर गएर गरे, त्यो या त बुझेर गरे, कतिले नबुझिकन गरे। कतिपयले चाहिँ राम्रै कुरा पनि गरेका छन् नि, होइन? कतिपयले राम्रो कुरा पनि गरेका छन्। पछिल्ला दिनहरूमा त करका लागे दरहरू घटाएका पनि छन्, राम्रो भयो त्यो करेक्सन गर्दै जाने, त्यसलाई सुधार गर्दै जाने कुराहरू चाहिँ। अब यो हिसाबले हेर्दाखेरि साधन र स्रोत चाहिँ यसरी चलायो भने यतातिर मितव्ययी गर्ने, विकास निर्माणमा कुशलतापूर्वक थोरै पैसाबाट धेरै काम गर्ने पद्धतिहरू अपनाउने र करहरू लगाउँदाखेरि औचित्यको आधारमा, आवश्यकताको आधारमा, भोलि पर्ने प्रभावको आधारमा, जनताको क्षमताको आधारमा लिने काम गर्यो भने सङ्घीयता चल्छ, होइन?
भने
तर त्यसो गरेनौँ, स्थानीय तहमा प्रदेशमा जानेहरूले नि आफ्नो सेवा सुविधा बढाउन खोजे पदाधिकारीहरूले, जनतालाई दिने कुरा चाहिँ मा ढङ्ग पुर्याएनन्, सिप पुर्याएनन् भने अनि विद्रोह सुरु हुन्छ, सरकारप्रतिको वितृष्णा बढेर जान्छ, भोलि त्यो पार्टीले हार्न सक्छ, सङ्घीयताप्रति चाहिँ मान्छे नकारात्मक भएर जान्छ। अनि नकारात्मक हुँदै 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 गएर त्यो विस्तारित भएर गएर अनि त्यसलाई अरू कसले प्रयोग गर्छ भने यहाँ सङ्घीयता म चाहिँ
यही कुरा सर भोलि फेलर स्टेटतिर त नजाओस् भन्ने चाहना।
म भन्दैछु, तपाईँको कुरा के हुन्छ भने तपाईँले म व्यक्तिगत हिसाबले म चाहिँ आफू चाहिँ सङ्घीयताको म पक्षपाती पनि होइन, विरोधी पनि होइन। सङ्घीयता चाहिँ मेरो विचारमा चाहिँ सङ्घीयता भनेको एउटा औजार हो, उपकरण हो। तपाईँले राम्रो गरी चलाए यसले तपाईँलाई राम्रै कुरा गर्छ। मैले एउटा किताबमा, मेरो किताबमा लेखेको छु, सङ्घीयता भनेको यस्तो आणविक ऊर्जा केन्द्र हो जसले त्यसलाई राम्ररी सञ्चालन गर्यो, कुशल व्यवस्थापन गर्यो भने त्यहाँ थुप्रै ऊर्जा प्राप्त हुन्छ र त्यो देशलाई काम लाग्छ। तर त्यो गलत व्यवस्थापन हुन गयो, कुशलतापूर्वक व्यवस्थापन भएन, राम्ररी चलाउन सकिएन भने के हुन्छ? त्यो त विस्फोटन हुन्छ, दुर्घटना हुन्छ, विकर्ण हुन्छ। जस्तै हो यो सङ्घीयता पनि। त्यस कारण यसलाई हामीले कसरी चलाउँछौँ भन्ने कुरा मुख्य कारण हो। अब यसमा चाहिँ सङ्घीयतामा देशमा सबै विचार राख्न पाइन्छ मान्छेले। सङ्घीयतालाई मन नपराउने मान्छे पनि छन् नि त, होइन?
छन् छन्।
छन्। अब चित्रबहादुर केसीले नेतृत्व गरेका राजनीतिक दलहरूले नै सङ्घीयताको विरोध गरिराख्नु भएको छ उहाँहरूले भने उहाँहरूलाई पनि के हुन्छ भने त्यो उहाँहरूलाई स्थान प्राप्त हुन्छ। यहाँ काम राम्रो गर्न सकेन अहिलेको केन्द्र सरकारले, प्रदेश सरकारले र स्थानीय तहका सरकारहरूले गरेनन् भने उहाँहरूलाई ठाउँ प्राप्त हुँदै जान्छ, उहाँहरूप्रति जनमत बढ्दै जान्छ र के हुन्छ भने अनि सङ्घीयता अप्ठ्यारो पर्न सक्छ। अब त्यस कारणले गर्दा सङ्घीयतालाई सफल पार्नपट्टि अहिले सुरुमा लाग्नुपर्छ, किनभने हामी धेरै दिनसम्म धेरै वर्षसम्म सङ्क्रमण कालमा गुज्यौँ। अब यो सङ्घीयता ल्यायौँ, यसलाई भएन भनेर फ्याँक्न थाल्यो भने फेरि अर्को संरचना बनाउनलाई हामीलाई टाइम लाग्छ। हामी त जहिले पनि प्रयोगमा हुने भयौँ, प्रयोगशाला बनिराख्ने भयौँ, जनताले दुःख पाइराख्ने भए, राजनीतिक प्रयोगशाला भइराख्ने भयो, आर्थिक कार्यप्रणालीका प्रयोगशाला भइराख्ने भयो।
राजनीतिक रूपमा प्रयोग।
त्यस कारणले गर्दा यो चल्ने नचल्ने भनेको नेतृत्वमा बस्नेहरू, सरकारमा बस्नेहरू, जनप्रतिनिधिहरू, कर्मचारी तन्त्रमा विशेष गरेर भर पर्छ। अब उहाँहरूले काम राम्रो गरिदियो भने जनताको मनोविज्ञान पनि के हुन्छ भने यो चाहिने नै कुरा रहेछ, यसले त हामीलाई राम्रै दियो भनेर जनसमर्थन प्राप्त हुन्छ। त्यस कारण यो काम गराइमा भर पर्छ। अब तपाईँलाई भोलि सङ्घीयताको सन्दर्भमा राम्रो हामीले सञ्चालन गर्न सकेनौँ, खर्च चाहिँ बढायौँ, आम्दानी चाहिँ बढाउन सकेनौँ, मितव्ययिता गर्न सकेनौँ, त्यहाँ लागत कम गरेर काम गर्न सकेनौँ, जथाभावी खर्च गर्यौँ, पदीय चाहिँ नि लाभमा बढी लाग्न थाल्यौँ, भ्रष्टाचार बढेर गयो भने त अनि तपाईँले भने जस्तो अनि अर्थतन्त्रमा चाहिँ नि सङ्कट आउँछ। अर्थतन्त्रमा सङ्कट आउँदाखेरि तपाईँले अहिले भेनेजुएलाको कुरा सुन्नु भएको छ होइन, टर्कीको कुरा सुन्नु भएको छ। अनि त्यस्तो स्थिति भयो भने त अनि देश चाहिँ सङ्कटमा पर्ने, फेल्ड स्टेटमा जाने, असफल राष्ट्रमा जाने सम्भावना चाहिँ हुन्छ जहिले नि। तर त्यो सम्भावनालाई दूरबाट टाढैबाट हेरेर त्यो सम्भावनापट्टि त्यसको निर्देशितै हुन दिनु हुँदैन। त्यो जिम्मेवार कसको हो भने मूलत राजनीतिक दलहरूको हो।
अहिले अब लगभग हेर्दाखेरि चाहिँ अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। समग्र रूपमा हेर्दा चाहिँ अब आर्थिक रूपमा चाहिँ हामीले कायाकल्प गर्न सक्छौँ, फड्को मार्न सक्ने सम्भावना देख्नुहुन्छ
हेर्नुहोस्, कायाकल्प गर्न फड्को मार्न नसकिने होइन हो नि होइन।
अन्त्यमा?
अब तपाईँले दक्षिण कोरिया जस्ता देशहरू विश्वका अहिले ब्राजिल, फेरि अलिक ब्राजिल जस्ता चाहिँ नि यो दक्षिण अमेरिकाका देशहरू भए, कतिपय देशहरूले थोरै समयमा राम्रो गरेका छन्, नगरेका होइन। भुटानै सानो देश छ, त्यहाँ नि अलिकति राम्रै गरिराखेका छ। त्यस कारण नगर्न सक्ने होइन। तर अहिले हामीसित केही चुनौतीहरू छन्। हेर्नुहोस्, एउटा सङ्घीयतालाई नयाँ प्रणालीलाई राम्ररी व्यवहारमा स्थापित गर्ने र त्यसलाई सफल पार्ने काम एउटा गर्नुपर्ने त्यो चुनौती छ हामीसित। अब दोस्रो चाहिँ अन्तर्राष्ट्रिय चुनौतीहरू हामीसित अहिले कस्तो छन् भने तपाईँले तेलको मूल्य बढिया छ, तेलको अन्तर्राष्ट्रिय राजनीति हुन्छ, त्यो अर्थ आर्थिक विषय मात्रै होइन।
डलरको मूल्य पनि बढिरहेको हो।
अब म भन्दैछु तेलको मूल्य बढिराखेको छ, तेलको मूल्य जब बढ्छ डलरको मूल्य बढ्छ, किनभने तेल त डलर हालेर किन्नु पर्यो, अनि जति विकास बढी हुन्छ तेल बढी चाहिन्छ। अहिले चिनले र भारतले विशाल रूपमा तेलको प्रयोग गर्छन्, तेलको उत्पादन चाहिँ कम भइराखेको छ विभिन्न कारणले गर्दा, म अहिले त सबै व्याख्या गर्दिनँ। अब त्यसो भएपछि हामीले त तेल पनि किन्नु पर्दा तेलको मूल्य पनि बढ्ने, डलरको मूल्य पनि बढ्ने हुँदा दोहोरो मारमा छ अर्थ पर्छ। अर्को कुरा, अब हाम्रो चाहिँ नि ब्याङ्कहरूको ब्याज चाहिँ अत्यन्त उच्च छ अहिले। हिजो सफल फिजिबल देखिएको एउटा हिजो 1 अर्बमा बन्छ भन्या चाहिँ नि परियोजनालाई ब्याङ्कको ब्याज दर 9%बाट 14% पुग्यो भने 5% बढ्यो नि त, 5 करोड रुपियाँ थपियो नि त 1 अर्ब ठाउँमा थपिएन। अर्कोतिर चाहिँ ज्याला दर बढेर आएको छ, अर्कोतिर लगानी राम्ररी आइराखेको छैन, व्यापार घाटा उच्च भएर गइराखेको अवस्था छ। यो अझ उच्च हुन्छ कि भन्ने जोखिमहरू देखिएको छ, यसले समग्र मूल्य वृद्धि बढाउने अवस्था आएको छ। अनि यी कुराहरूको चुनौती सामना गर्न हामीले अब के गर्छौँ त, कस्तो रणनीति लिन्छौँ, अन्तर्राष्ट्रिय प्रभावलाई न्यूनीकरण कसरी गर्न सक्छौँ, आफूभित्रको उत्पादन लगानी कसरी बढाएर यहाँनिर युवाहरूलाई, क्रियाशील हातहरूलाई नयाँ प्रविधि अनुसार कति स्थान दिन सक्छौँ, कति बनाउन सक्छौँ, त्यो वातावरण बनाउन सक्छौँ भन्नेमा हामी हाम्रो क्रियाकलापमा, हाम्रो काम गराइमा, हाम्रो नीतिमा, हाम्रो हेराइमा, हाम्रो इमान्दारितामा अब हामी तपाईँले भने जस्तो समृद्धि प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, कायापलट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ निर्भर छ। अहिलेकै जस्तो यही सुस्त गतिमा जाने हो भने चाहिँ सक्दैनौँ।
आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य तथा वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँले हामीलाई यो रेडियो अनमोललाई विशेष समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई, अन्जानजीलाई, रेडियोका प्राविधिक साथीहरू र सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक नमस्कार छ। धन्यवाद।